हजुर नमस्कार, म महेश सुवेदी, म नेपाल नगरपालिका कर्मचारी एसोसिएसनको केन्द्रीय उपाध्यक्ष र यो अहिले सञ्चालित ट्रेड युनियन समन्वय समिति, आन्दोलन परिचालन समन्वय समितिको केन्द्रीय सचिवालय सदस्य। अब यो अहिले हाल मुलुकका 75वटा जीविस, 217वटा नगरपालिका र 3137वटा जुन गाविसहरू छन् स्थानीय निकाय मौजुदा स्थानीय स्वायत्त शासन ऐन र नियमअनुसारको यी सबै निकायहरू अहिले बन्द भएर हामी आन्दोलनमा त्यहाँ कार्यरत कर्मचारीहरू आन्दोलनमा उत्रेका छौँ। आन्दोलन हाम्रो रहर थिएन, बाध्यता हो। कसरी बाध्यता भयो भन्नुहुन्छ भने यो अहिले मुलुकमा 2072 सालको संविधान जारी भइसकेपछि स्थानीय निकायहरूलाई स्थानीय तहमा स्तरोन्नति गर्ने अर्थात् 3 तहको सरकारको व्यवस्थापन गर्ने संवैधानिक व्यवस्था छ। जसअनुसार सङ्घको केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। यो स्थानीय सरकार संविधान अनुसार स्थानीय संरचना पुनर्संरचना आयोगले प्रतिवेदन दिइसकेपछि स्थानीय तह अब 719वटा स्थानीय तहको प्रतिवेदन नेपाल सरकारलाई दिएको छ। यद्यपि त्यो सार्वजनिक भएको छैन, कार्यान्वयनमा आइसकेको छैन। त्यो स्थानीय तह कार्यान्वयनमा आए पश्चात त्यो स्थानीय तह कार्यान्वयन हुने अवस्थामा स्थानीय तहका कर्मचारीहरूलाई स्थानीय तह सञ्चालनको लागि एउटा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले अन्तरिम सङ्क्रमणकालीन कार्य आदेश गठन गर्ने व्यवस्था गरेको छ, जसमा कार्य सञ्चालनको अवस्थामा कर्मचारी प्रशासन अथवा कर्मचारी सञ्चालनको बारेमा अलिकति विभेदपूर्ण कार्य नीति अवलम्बन गरेको हुनाले हामीले यो आन्दोलन बाध्यतावश गर्नु परेको, जसका लागि हामीले गएको पुसदेखि नै नेपाल सरकारका प्रधानमन्त्री, मुख्य सचिव, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव लगायत नेपालका प्रमुख राजनीतिक दलहरूसँग ज्ञापन पत्र बुझाउने काम गऱ्यौँ। त्यो ज्ञापन पत्र हामीलाई समाजित ढङ्गले, न्यायोचित ढङ्गले समायोजन गरियोस्, सम्मानपूर्वक, आत्मसम्मानपूर्वक समायोजन गरियोस् भन्ने उद्देश्यका साथ माग र मुद्दा राखेर हामीले गऱ्यौँ। तर त्यसको सुनवाई भएन। सुनवाई नभएपछि हामीले चरणबद्ध आन्दोलनको क्रमशः घोषणा गऱ्यौँ। गएको 23 गते र 24 गते कालो पट्टी बाँधेर स्थानीय निकाय कर्मचारीहरूले काम गर्ने, त्यति गर्दा पनि सुनवाई नभएपछि हामीले 26 गते 1 घन्टा पेन डाउन गरेर कालो पट्टी बाँधेर सेवा दिने, 27 गते 3 घन्टा, 28 गते 3 घन्टा गरेर 1 गते फागुन 1 गते देशैभरि ठप्प गरेर पहिलो चरणको कार्यक्रम घोषणा गऱ्यौँ र सोही अनुसार परिचालित भयौँ। त्यति गर्दा पनि सरकारको तहबाट कुनै सुनवाई नभएपछि आज अर्थात् फागुन 2 गतेबाट हामी दोस्रो चरणको कार्यक्रममा आन्दोलित छौँ। दोस्रो चरणको कार्यक्रम हाम्रो भनेको स्थानीय निकाय सबै देशका सबै स्थानीय निकायहरू बन्द गर्ने र स्थानीय निकायमा कार्यरत निजामती कर्मचारीहरू जो हुनुहुन्छ उहाँहरूलाई सेवा रोक्ने र उहाँहरूले प्रयोग गर्दै आएको सवारी साधन, स्थानीय निकायको सवारी साधनलाई रोक्ने काम अनुसार यो अनिश्चितकालीन बन्दको कार्यक्रम आजबाट सुरुवात गरेको छौँ। अब यो कार्यक्रमहरू भए, अब हाम्रा माग र मुद्दा चाहिँ के हुन् त भन्ने कुरामा मुख्यतः हामीले यो स्थानीय तह पुनर्संरचना भइसकेपछि स्थानीय तह यदि कार्यान्वयनमा यो 719वटा निकाय कार्यान्वयनमा आउने अवस्था भयो भने यहाँ कार्यरत अस्थायी र ज्यालादार कर्मचारी लगभग 7,000को हाराहारी, हाम्रो 7,000को हाराहारीमा कर्मचारीहरूलाई बिदा दिने, निशर्त बिना कुनै सेवा सुविधा उहाँहरूलाई घर जाऊ भन्ने एउटा, र त्यसको विकल्प के गर्ने भन्दा लोकसेवा आयोगमा वैकल्पिक सूचीमा रहेका कर्मचारीहरूलाई करारमा नियुक्ति गरेर काम लगाउने र सेवा दिने। अब यहीँनिर पहिलो यहाँनिर हाम्रो मतभेद हो। करारमा राख्न मिल्दैन भने कम्तीमा हाम्रा कर्मचारीहरू चाहिँ करारमा राख्न नमिल्ने घर जाऊ भन्ने, हिजोदेखि 20औँ वर्षदेखि सेवा प्रदान गर्दै आएका, तर त्यसको विकल्पमा चाहिँ अर्को करारको व्यवस्थापन गरे सरकारको दोहोरो नीति एउटा यहाँनिर हाम्रो आपत्ति, यो हाम्रो ती करार कर्मचारीहरूलाई व्यवस्थापन गर भन्ने एउटा। अर्को समायोजन गरिरहँदा नेपाल सरकारका सबै कर्मचारीहरू अहिले स्थानीय निकायका कार्यालय प्रमुखहरू हुनुहुन्छ, उहाँहरू स्थानीय निकायमा आउने हो भने सेवा परिवर्तन गरेर आउनु पर्यो, निजामती भएर आउनु भएन, स्थानीय सेवाको कर्मचारी भएर आउनु पर्यो र त्यो सेवा पनि अहिले कार्यान्वयनमा छैन। जबकि स्थानीय स्वायत्त शासन 2056 ले स्थानीय निकायमा स्थानीय सेवा गठन हुनेछ भनेर लेखिएको छ, आजसम्म सरकारले त्यो सेवा गठन गरेको छैन। र अब भोलिका दिनमा पनि नगर्ने, स्थानीय निकायको सेवा गठन नगरेपछि यस्तै अव्यवस्थित हुनु हुँदैन। एउटा स्थानीय सेवा गठन गर, त्यो नेपाल सरकारका कर्मचारीहरू पनि स्थानीय सेवा अन्तर्गत हुन् भन्ने हाम्रो माग हो। उहाँहरू आउनै हुँदैन भन्ने हाम्रो होइन। आउँदा पनि उहाँहरू नेपाल सरकारका कर्मचारीहरू आउँदा पनि यदि त्यो सिनियरिटीको हिसाबमा भोलि समायोजन हुँदा स्थानीय निकायको कर्मचारी चाहिँ 7औं 8औं तहको कर्मचारी, नेपाल सरकारको 6औं तहको कर्मचारी चाहिँ उसको हाकिम हुने अवस्था त्यो हुनु भएन। श्रेणी मिलान गर्नु पर्यो, यी सिनियरिटीको हिसाबमा उसलाई कार्यबोझ कार्य दिनु पर्यो भन्ने दोस्रो माग। अब तेस्रो, यो स्थानीय सेवालाई व्यवस्थित गरेर हामीलाई व्यवस्थित गर, स्थानीय निकायमा कार्यरत कर्मचारीहरू सबैलाई पहिलो पटकको लागि स्थायी गरिदेऊ अथवा सेवा गरेर गठन गरेर त्यसमा कार्यरत अस्थायी करारका कर्मचारीहरूलाई यो प्रतियोगिताद्वारा थायी गर अथवा विशेष प्रतियोगिताद्वारा स्थायी गर्ने व्यवस्था गर। अब गर्न मिल्दैन भन्ने हो भने यही नेपालको नजिर छ। 2046 सालको जनआन्दोलन पश्चात यो मुलुकमा मन्त्री परिषदको एउटा निर्णयले अस्थायी र करारमा रहेका शिक्षक, नेपालका सबै शिक्षकलाई मन्त्री परिषदको निर्णयले थायी गरेको इतिहास पनि छ। मिल्दैन भनौँ भने त्यो पनि छ। अर्को, समायोजन गर्न मिल्दैन भने यो मुलुकमा गणतन्त्र आइसकेपछि राजप्रसाद सेवाको हुकुमी प्रमाङ्गीद्वारा नियुक्ति भएका राजप्रसाद सेवाका कर्मचारीहरूलाई निजामतीमा समायोजन गर्न मिल्ने, स्थानीय निकायमा हिजो वर्षौँदेखि काम गरेर प्रचलित ऐन कानुनको लाई पछ्याएर सेवा प्रवेश गरेका कर्मचारीलाई चाहिँ समायोजन गर्न नमिल्ने, यस्तो काहीँ दोहोरो नीति सरकारले अवलम्बन गर्न मिल्छ? हाम्रो यहाँनिर आपत्ति हो। यस कारणले गर्दा यसरी न्यायोचित आत्मसम्मान हुने ढङ्गले गर र सेवालाई व्यवस्थित गर, सेवा गठन गर, सेवा गठन गरेर यो सेवालाई अरू अन्य सेवा, शिक्षा, स्वास्थ्य, प्रहरी, निजामती सेवा जस्तै यो सेवालाई व्यवस्थित गर भन्ने हाम्रो माग र मुद्दा भए अनुसार यो माग र मुद्दालाई सरकारलाई कोसँग माग राख्दै हामी यो आन्दोलनमा उत्रिनु पर्ने बाध्यता भएको हो।
यो मागलाई सरकार पक्षदेखि सम्बोधन भएन भने दोस्रो चरणको आन्दोलन तपाईँहरूको कुन तरिकाको रहनेछ?
मैले अघि निवेदन, पहिलो चरणको हामीले फागुन 1 गतेसम्म थियो, आजबाट फागुन 2 गतेबाट दोस्रो चरणको अनिश्चितकालीन आन्दोलन छ। सेवा ठप्प पारी स्थानीय निकायमा रहेका जुन सवारी साधन स्थानीय निकायका कार्यालय प्रमुखहरू, एलडिओ, कार्यकारी, गाविस सचिवहरूले जुन प्रयोग गर्नुभएको छ त्यसलाई आफ्नै कार्यालयमा राख्ने र सेवालाई बन्द गर्ने र यति गर्दा पनि सुनेन भने भोलिको दिनमा अझ थप कडा कार्यक्रम ल्याउन हामी बाध्य हुनेछौँ। अब त्यो थप कार्यक्रम चाहिँ फेरि यो संयुक्त 5वटा घटकको संयुक्त ट्रेड युनियनहरूको आन्दोलन भएको हुनाले त्यो 5वटा घटकका ट्रेड युनियनहरू बसेर थप कडा कार्यक्रमहरू हामी ल्याउनेछौँ।
दिनहुँ जुन कार्यालयमा सरकारी कामकाजका लागि जुन जनताहरू चाहिँ कार्यालयमा आउने गर्छन् स्थानीय निकायमा, ती जनताहरूले चाहिँ अहिले शास्ति पाइरहेको अवस्था छ यो आन्दोलनले गर्दाखेरि। अब ती शास्ति पाइरहेका जनताहरूलाई न्यूनीकरण, शास्तिदेखि न्यूनीकरण गर्नको लागि तपाईँहरूको केही उपायहरू छ?
धन्यवाद यहाँलाई। सर्वप्रथम त यो हाम्रो आन्दोलन, हाम्रो पेसागत हक हित र सुरक्षाको अब आन्दोलनले सेवाग्राहीहरू, अब नागरिकहरूप्रति, देशका आम जनताहरूप्रति गर्नु पर्न गएको असुविधाप्रति हामी क्षमा याचना चाहन्छौँ। हामीलाई साथ सहयोग दिनुहोस् भन्ने हामी आग्रह गर्छौँ। के अर्थमा भने हिजो यो देशमा 12 वर्षे जनयुद्ध हुँदा होस्, मधेस आन्दोलन हुँदा होस्, खम्बुवान लिम्बुवानको आन्दोलन हुँदा अथवा विभिन्न आन्दोलनको दौरानमा जनताको घर दैलोमा पुगेर सेवा हामीले दिँदै आएका हौँ। स्थानीय निकायका कर्मचारीहरू, गाविस सचिवहरू, तत्कालीन कार्यकारी एलडिओहरू आफ्नो कार्यकक्षमा अथवा कार्यस्थलमा कार्य गर्न नसकेर सदरमुकाम केन्द्रित हुँदा पनि हामी जनताको स्थानीय तहका कर्मचारीहरू जनताको घर दैलोमै बसेर हामीले तपाईँहरूको सेवा दिएका थियौँ। अप्ठ्यारो परेको समयमा तपाईँहरूको काम घर दैलोमा गएर गरेर सही गर्ने अवस्थामा हामीले सम्बन्धित अधिकारीमा पुर्याउने काम पनि हामीले गऱ्यौँ। त्यस्तो जोखिम मोलेर पनि हामीले काम गऱ्यौँ। त्यस कारणले गर्दा अहिले हामीलाई जोखिम छ, हाम्रो सेवा सुविधाको जोखिम परेको छ। यो जोखिम अवस्थामा यहाँहरूकै भाइ भतिजा हामीले पनि यो समयसम्म राष्ट्रका लागि केही योगदान गऱ्यौँ र हामीलाई पर्न गएको यो जोखिमलाई सहयोग गरेर हाम्रो सेवा सुविधाको सुरक्षा गर्नको लागि केही समय शास्ति सहेर भए पनि हामीलाई साथ सहयोग दिनुहुनका लागि आम सेवाग्राही, आम देशवासी, आम जनताप्रति विनम्रतापूर्वक हामी संयुक्त ट्रेड युनियन समिति अनुरोध गर्दछौँ।
धन्यवाद।
धन्यवाद।